गोठालोहरूको जीवन मौसमसँगै सर्ने गोठ जति चलायमान छ। मौसम अनुसार गोठ वर्षभरि विभिन्न स्थानमा सारिन्छ। जाडो बढेपछि बेसीतिर झारिन्छ भने गर्मी बढेपछि लेकको चिसो ठाउँतिर लगिन्छ।
अनि अब उमेर छैन, देश विदेशमा जाउँ भने नि।
हजुर।
त्यही हो, अब यसो 11 गोरु पालेर बसेको।
केही समय अघि उत्तरी धादिङको रुवीभ्याली 5 लापाका गोठालाहरू गाउँकै यार्सामा गोठ बसेका थिए। यो श्रृङ्खलामा हामीले उनीहरूको दैनिक जीवन, सुख दुःख र सङ्घर्षका कथा प्रस्तुत गर्नेछौँ।
गोठ चाहिँ पहिलेदेखि थियो, बाजेदेखि। अन्त पछि म बेग्लै चाहिँ
छुटकर गरेर बसेको।
छुर गरेर बसेर।
गोठालो जीवन वर्षौंको अनुभव र पेसागत निरन्तरता। कतिपयका लागि गोठालो जीवन 15-20 वर्षको अनुभव हो भने कतिपयका लागि 3 दशकभन्दा लामो यात्रा।
36-37 वर्ष भयो होला।
ए, गोठ गर्नुभयो 36-37 वर्ष भयो।
हजुर।
के के छ वस्तुहरू?
बस्नु केही छैन, घरमा बक्रा छ।
हजुर।
अन्त 3वटा बक्रा छ, गाई 17-18 छ, 17।
कमाइको हिसाबले उनीहरूका अनुसार भेडा र बाख्राबाट बढी आम्दानी हुन्छ भने गाई गोरु पालनबाट त्यति फाइदा हुँदैन। गोठालोको पीडा र नोक्सानीका कथा। गोठालो जीवन चुनौतीविहीन छैन। केही महिना अघि लालबहादुर तामाङ घाँसेको गोठमा आगोलागी हुँदा करिब 2 लाख रुपियाँ बराबरीको नोक्सानी भयो। 40,000 रुपियाँ नगद, दुध दुने भाँडाकुँडा र अन्य सामान सबै जलेर नष्ट भयो। त्यसअघि पनि भालुले तामाङकै 20वटा बाख्रा मारेको घटना छ। यस्ता घटनामा कुनै तहबाट राहत नपाएको उनीहरूको गुनासो छ।
ए, गोठ जल्यो है?
गोठ ठाटी जल्यो।
भनेपछि त्यसमा के के थियो, के के जल्यो हजुरको?
पल आदि ग्यासी धुयारो सबै, अब बुमहरू सबै जल्यो नि।
पैसा नि जल्यो?
पैसा नै जल्यो।
पैसा कति जल्यो?
पैसा 40,000।
ए, त्यो वस्तु भावहरू बेचेको थियो होला?
हजुर, कस्तो।
ए, भनेपछि जम्मा जम्मी कति जति जल्यो, नोक्सान भयो?
नोक्सान जम्माबाट 2 लाख जतिको भयो है नोक्सान त।
गोठका सच्चा साथी कुकुर। गोठमा कुकुरको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुन्छ। बाघ, भालु र स्यालबाट जोगाउने, हराएका पशु खोज्ने, चराउने बेलामा हेरचाह गर्ने काममा कुकुर गोठालोको दायाँ हात झैँ हुन्छ। गोठका कुकुरहरू निकै इमान्दार र वफादार मानिन्छन्।
रातभरि भुक्छ, त्यो गाई छेकेर त्यो चाहिँ टक्कै हुन्छ। स्याल कि जम्बू राति पनि आउँ भन्छ नि कुकुर जस्तो।
त्यो जम्बू ए, ए, त्यसलाई नि लखर्छ यसले?
हो त्यो। ए, त्यसले चाहिँ लाग्छ।
उसले चराउनु नि चराउँछ क्या त्यसो भए?
चलाउँछ।
ए, कतै भाग्यो भने उसले फर्काउँछ?
फर्काउँछ, फर्काउँछ।
ए, अब रातभरि उसले हेरविचार नि गर्ने भयो।
दिउँसो पनि आउँछ। दिउँसो पनि बाख्रा त्यो गाईमा चाहिँ जान्छ, आउँछ। अर्को गाई आयो भने त्यो छुट्याउँछ।
उसले छुट्याउँछ?
छुट्याउँछ।
ए, यो चाहिँ मेरो वस्तु हो भने उसले चिन्छ?
सबै चिन्छ।
ए,
सबै चिन्छ।
रोग व्याधिको समस्या। कहिलेकाहीँ रोगले पनि पशुपालक लगायत गोठालाहरूलाई ठूलो घाटा पुर्याउँछ। केही वर्ष अघि लम्की स्किन नामक रोगले गाई गोरुमा ठूलो क्षति पुर्यायो। झापाका विभिन्न गोठमा करिब 50-60वटा बाख्रामा खुर सम्बन्धी नयाँ रोग देखिएको छ, जसका कारण बाख्रा हिँड्न र चरन झार्न सक्दैनन्। स्थानीय गोठालो डाटु तामाङका अनुसार यो रोगको उपचार र स्थायी समाधानका लागि उनीहरूले स्थानीय तह र सम्बन्धित निकायमा अपिल गरेका छन्।
यस्तो खुट्टामा समस्या चाहिँ धेरैको छ है?
धेरैको छ, गोठालो धेरैको छ। यो चाहिँ रोगै जस्तो लाग्यो मलाई।
पहिला पहिला नै यस्तो हुन्थ्यो कि यो पालि मात्रै?
अनि पहिला पहिला भएर चाहिँ जुगेर टोकेको, त्यो चाहिँ अब दुई चार दिनमा ठिक हुन्थ्यो। यसपालि चाहिँ धेरै नै भयो, धेरै जनाको यस्तो देख्यो।
मोटामोटी कतिवटा जतिको अनुमान होला?
अनुमान तपाईँको चाहिँ अब मोटामोटी चाहिँ होला नि 50-60 नै।
50-60वटा बाख्रामा चाहिँ यस्तो यो खुरमा समस्या।
अँ।
ए।
खोरमा चाहिँ लगभग हाम्रो चाहिँ अब सबैको चाहिँ 3-4वटा 5-6वटा 9-10वटा जति छ प्रत्येक
प्रत्येक खोरमा चाहिँ यो सर्ने होला क्या है?
सर्व रोग जस्तै लाग्यो मलाई।
पशु बिमाको अभाव र आवश्यक सचेतना। गोठालाहरूमाझ पशु बिमाबारे अझै जानकारीको कमी छ। उनीहरूको सम्पूर्ण लगानी पशुमा निर्भर हुन्छ, जुन क्षणमै नोक्सान हुन सक्छ। यसकारण स्थानीय तहले बिमाबारे सचेतना कार्यक्रम चलाएर लगानीको सुरक्षा सुनिश्चित गर्नुपर्ने आवश्यक देखिन्छ। नीतिगत ध्यान आवश्यक। लापा गाउँमा मात्र 50 भन्दा बढी गोठाला रहेका छन् भने रुवीभ्यालीकै अन्य बस्तीसम्म करिब 500 भन्दा बढी गोठालाहरू छन्। यी सबै दशकौंदेखि यही पेसाबाट आफ्नो परिवारको जीविका चलाइरहेका छन्। तर वास्तविक पशुपालकको जीवनमा अझै स्थानीय तह, राज्य वा संस्था सहयोग पुगेको छैन। अनुदानको नाममा लाखौं रुपैयाँ सीमित पहुँच भएका गैर गोठालाहरूले पाउने गर्छन्, तर वर्षौंदेखि पशुपालनमै जीवन बिताउने गोठालाहरू बेवास्तामा परेका छन्। व्यावसायिक पशुपालनको नारा धेरै लाग्छ, तर रुवीभ्यालीका यी गोठालाहरू नै वास्तविक व्यावसायिक पशुपालक हुन्, जो हरेक मौसम, हरेक जोखिमका बीच आफ्नो जीवन यस पेसामै समर्पित गरेका छन्। अब स्थानीय तह र सरकारवाला निकायहरूले उनीहरूको हकहितका लागि ठोस नीति र सहयोग ल्याउने बेला आएको छ।